गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलन केवल सामाजिक, राजनैतिक र वैचारिक आन्दोलनको प्रतीक मात्रै बनेन। यो आन्दोलनले राष्ट्रिय गीत सङ्गीतको क्षेत्रमा समेत एक ऐतिहासिक मोड ल्यायो। नेपाली जेनजी युवाहरूभित्र र बाहिर उम्लिरहेको रगत, सडकमा दन्किरहेको आगो, भावना, आक्रोश र आकांक्षालाई अभिव्यक्त गर्ने माध्यमका रूपमा विभिन्न राष्ट्रिय तथा समसामयिक गीतहरू अहिले आन्दोलनका दृश्यहरूसँग जोडिएर सामाजिक सञ्जालमा भाइरल बनेका छन्। जेनजी आन्दोलनका क्रममा सामाजिक सञ्जालहरू विशेषतः टिकटक, फेसबुक र युट्युबमा पोस्ट गरिएका भिडियोहरूमा प्राय भावनात्मक र जोसिला राष्ट्रिय गीतहरूको प्रयोग अत्याधिक देखिएको छ। तीमध्ये काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको स्वरमा रहेको गीत म नेपाल हाँसेको हेर्न चाहन्छु र गायक सुजन चापागाईको आँसुको भारी बोलको गीतले उल्लेखनीय लोकप्रियता हासिल गरेका छन्। यी गीतहरू आन्दोलनका क्रममा होस् या त्यसअघि अन्य लाखौं युवा र सामाजिक सञ्जाल प्रयोगकर्ताको मनमा पनि गहिरो प्रभाव जमाउन सफल भएका छन्। म नेपाल हाँसेको हेर्न चाहन्छु गीत विशेषतः जोस, आशा र परिवर्तनको सपनासँग जोडिएको गीत हो। उक्त गीत नेपाली चलचित्र लास्ट रडमको प्रचारका लागि रेकर्ड गरिएको भए पनि त्यसको शब्द, स्वर र भावनाले आन्दोलनको आत्मासँग यति गहिरो रूपमा मेल खायो कि आन्दोलनकै प्रतिनिधि गीत बनेको अनुभूति भयो। मेयर शाहले स्वयं स्वर दिएको कारणले पनि यो गीतले अलग्गै चर्चा पायो, जसले जनप्रतिनिधिहरूबाट जनभावनाको सम्मान र सहकार्यको सन्देश समेत दिएको छ। यस्तै आँसुको भारी बोलको गीत भने आन्दोलनमा देखिएको पीडा, आक्रोश र नागरिकहरूको मनभित्रको घाउको प्रतिनिधित्व गर्ने गीतका रूपमा प्रस्तुत भयो। आन्दोलनको क्रममा खिचिएका थुप्रै भावुक भिडियोहरूमा यो गीतको पृष्ठभूमि सुन्न सकिन्छ। यस्तै देशका लागि शहीद बनेका जेनजी युवा, नेपाल प्रहरी र उनीहरूको परिवारको बिलौना समेटेर बनाइएका भिडियोहरू पनि यतिबेला चर्चामा छन्। सामाजिक सञ्जालमा व्यापक रूपमा प्रयोग भएका यी गीतहरूसँगै नेपाली साङ्गीतिक इतिहासका केही पुराना तर सदाबहार देशभक्ति गीतहरू पनि पुनः चर्चामा आएका छन्। विशेष गरेर नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, मेरो देश डुब्नै लाग्यो किनारा लगाइदेऊ न, यो देश मेरो पनि होइन र, यो नेपाली सिरुचाली, रातो रचन र सूर्य, देशले रगत मागे, जाग लम्क चम्क हो, गाउँ गाउँबाट उठ लगायतका गीतहरूले आन्दोलनको सारलाई थप उजागर गरेका छन्। यी गीतहरू नेपाली जनतामा गाडिएको राष्ट्रप्रेम, स्वाभिमान र सामाजिक न्यायको गहिरो भावनाको सङ्गीतात्मक अभिव्यक्ति हुन्, जुन जेनजी आन्दोलनको धड्कनसँग एकाकार भएका छन्। यसैबीच आगामी फुलपातीमा प्रदर्शन हुन लागेको बहुप्रतीक्षित नेपाली चलचित्र बलिदानको शीर्ष गीत यो ज्यान बलिदानले पनि हालै सामाजिक सञ्जालमा उल्लेखनीय स्थान ओगटेको छ। आन्दोलनका क्रममा ज्यान गुमाउने नागरिकप्रति श्रद्धाञ्जली स्वरूप यस गीतलाई सामाजिक सञ्जालमा धेरैले सेयर गरिरहेका छन्। कतिपयले त यस गीतलाई आन्दोलनका शहीदहरूप्रतिको सम्मान र स्मरणको प्रतीक समेत मानेका छन्। भ्रष्टाचारको अन्त्य, पारदर्शिता, जवाफदेहिता र उत्तरदायी शासनतर्फको अग्रसरताको रूपमा जेनजी आन्दोलन सुरु भए पनि 70 जना भन्दा धेरै मानिसले ज्यान गुमाउनु पर्यो। सार्वजनिक सम्पत्ति ध्वस्त भयो। आन्दोलनमा प्रयोग गरिएका गीतहरू केवल सङ्गीत मात्रै होइनन्, ती आफैमा एक प्रकारको सांस्कृतिक प्रतिरोध र क्रान्तिकारी चेतनाको स्वर पनि बनेका छन्। यसरी हेर्दा जेनजी आन्दोलनले देशभक्ति भावनालाई मात्रै प्रस्तुत गरेनन्, नाराको रूपमा गीत सङ्गीत मार्फत पनि आफ्नो आवाज बुलन्द गरे। जब कुनै आन्दोलनले गीतहरूलाई आफ्नो हतियार बनाउँछ, त्यो आन्दोलनको प्रभाव केवल सडकमा सीमित हुँदैन, त्यो समाज, संस्कृति र पुस्ता पुस्तासम्म गुन्जिन्छ।